Otish.com. Learn anywhere, anytime.
सागवाकै मुनबी हेरौँ। अब्जेक्ट कर्म उल्रुलाई, यो कर्म विभक्ति हो। तर हादा क्रियामा चाहिँ नामसँग जोडिएर आएको उल्रुलाई हटाउन मिल्छ। जस्तै खोङ्गुर लादालाई खोङ्बादा, सुयङ लादालाई सुयङादा, खुर्खेसु लादालाई खुर्खेथादा, फेगुर लादालाई फेगुवादा भन्न पाउनुहुन्छ। यदि उल्रुल राख्ने हो भने, अब्जेक्ट पार्टिकल राख्ने हो भने तपाईँले स्पेस सहित राख्ने र हटाउने भयो भने त्यसलाई पुरै हटाइदिने, स्पेस पनि हटाइदिँदा हुन्छ। ल हेरौँ, यो कर्म विभक्ति हो। उल्रुल चाहिँ नामसँग जोडिएर वाक्यको कर्म भएको कुरालाई जनाउँछु। जहाँ उल्रुल जोडिन्छ this is वाक्यको कर्म हो। यसलाई सरल वाक्य निर्माण गर्दा कर्मको पछाडि जोड्नु पर्दछ। तर हादा क्रियामा चाहिँ नामसँग जोडेर आएका उल्रुल हटाउन पनि मिल्दछ है। ल, छायासीन छायाजी छिगुम छेगुल इल्ग अहिले किताब पढ्नुहुन्छ। मिनमिनाङसीन मिनमिनाङजी ओनोल यङवारुल फायो आज मुभी हेर्नुहुन्छ। फोदामा फो प्लस आयो फायो हाम्रो चाहिँ यङवारुल। माधोसीन छेगुल इल्ग माधो किताब पढ्नुहुन्छ भनेपछि किताबलाई पढ्नुहुन्छ नभने हाम्रो उल्रुललाई त हामी खासै उच्चारण गर्दैनौँ। फाछी भएर उल बगौँ। फुवाङसिनन ख्वाजारुल मगयो, फुवाङजी ख्वाजा भने कुकी छानुहुन्छ। आजिजा सिनन यङवारुल फायो, आजिजाजी चलचित्र हेर्नुहुन्छ। छिनगुगा छिबेस योरिरुल हेयो भनिन्छ, योरी हेयो भने भन्छ। यसरी उल्रुलाई हटाउन मिल्छ आधा क्रियामा, यसरी जोड्न पनि पाउनुहुन्छ। यति भएपछि यो कुरा बुझ्नुभयो भने लागेको छ।